सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले नेपाली भूमि समेटेर भारतले जारी गरेको नक्सा अस्वीकार गर्ने निर्णय गरेको छ। आइतबार सम्पन्न पार्टीको स्थायी कमिटी बैठकले नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर भारतले जारी गरेको नक्सा अमान्य र अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकले महाकाली नदीको मुहान लिम्पियाधुरा रहेको निष्कर्ष निकाल्दै कालापानी, लिम्पियाधुरा, लिपुलेख र सुस्ता लगायतको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो।
पश्चिमको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपिल गर्ने पनि निर्णय गरेको छ।
प्रवक्ता श्रेष्ठले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाका सन्दर्भमा यो इन्डो पेसिफिक रणनीतिक अन्तर्गत होइन भन्ने कुरा अमेरिकालाई औपचारिक र आधिकारिक रूपमा प्रश्न पार्न अनुरोध गर्ने निर्णय गरिएको बताउनुभयो। अमेरिकाले एमसीसी इन्डो पेसिफिक अन्तर्गत भन्ने प्रष्टीकरण दिएपछि यसमा रहेका अन्य भाषा परिमार्जन गर्ने विषयमा प्रधानमन्त्री र सरकारसँग छलफल गर्ने निर्णय गरिएको बताउनुभयो।
इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसीसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरियो।
स्थायी कमिटी सदस्य भीम रावलले एमसीसीको विषयमा बैठकमा उठेका विषयहरू सरकारले स्पष्ट पार्नुपर्ने र अमेरिकाले पनि यो इन्डो पेसिफिक अन्तर्गतको परियोजना होइन भनेर प्रश्न पार्नुपर्ने निर्णय भएको बताउनुभयो। यसको जिम्मा पार्टीको सचिवालयलाई दिएको उहाँले बताउनुभयो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन को कुरा छ। यस सम्बन्धमा जे जति कुराहरू सम्झौतामा आएका छन् सच्याउनु पर्ने भन्ने कुरा, ती कुरा स्पष्ट हुनुपर्छ र अमेरिकी सरकारले यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा प्रष्ट गर्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री सहित र सचिवालयका सदस्यहरू बसेर यी सबै कुरा स्पष्ट भएपछि मात्रै अनि त्यसमा अन्तिम निर्णय हुन सक्छ भन्ने कुरा मैले के भनेको छु भने यस सम्बन्धमा जुन छलफल भएको छ र हामीले जुन कुरा उठाएका छौँ ती कुराहरू सचिवालयले ग्रहण गर्नुपर्छ र पछि केन्द्रीय कमिटीको बैठकमा यदि ती कुराहरू तत्सम्बन्धमा आएन भने त्यसमा कतिपय कुराहरूमा मैले आफ्नो धारणाहरू पनि राखेँ।
स्थायी कमिटीले पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन केही संशोधनसहित पारित गरेको छ। त्यसैगरी महासचिव विष्णु पौडेलले प्रस्तुत गर्नुभएको विधान संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने गरी पारित गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। पछिल्लो समय सडक दुर्घटनाहरू बढिरहेको सन्दर्भमा दुर्घटना न्यूनीकरणका लागि समग्र पक्षको अध्ययन गरी तदारुकताका साथ कदम चाल्न सरकारलाई अनुरोध गरिएको छ। साथै दुर्घटनामा ज्यान गुमाएका परिवारलाई उचित राहत र घाइतेहरूको उपचार गर्ने सम्बन्धमा पनि सरकारको ध्यानाकर्षण बैठकले गरेको छ। मङ्सिर 29बाट बसेको स्थायी कमिटीको बैठक आइतबार सातौं दिन सम्पन्न भएको हो।